हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा welcome छ। र तपाईहरुलाई आज म फेरि पनि यो भिडियोमा LMC एपको अर्को एउटा कन्फिग फाइलको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र LMC app तपाईहरुले डाउनलोड गर्नु भएको छैन भने मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। यो LMC app रहेको छ 8.4 भर्जन, जुन चाहिँ लेटेस्ट भर्जन रहेको छ। यो LMC app चाहिँ भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर पिन गरिदिएको एप चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र यो LMC app तपाईहरुलाई म सिधै ओपन गरेर देखाउन गइरहेको छु। LMC app open भइसकेपछि मैले यहाँनिर क्यामेरालाई कभर गरिदिएको छु। यहाँनिर तपाईहरुले एउटा जुन कन्फिग फाइल रहेको छ, कन्फिग फाइल आज हामीले एड गर्ने भनेको क्लाउडी स्काईको कन्फिग फाइल रहेको छ। तपाईहरुलाई नर्मल फोटोलाई पनि स्काईमा चाहिँ क्लाउड भएको जस्तो तपाईहरुलाई सुट गर्नु मन छ भने अवश्य पनि तपाईहरुले यो भिडियोबाट सिक्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ, क्लाउडी स्काई भन्ने एउटा XML रहेको छ, यानि कि कन्फिग फाइल रहेको छ। यो हामीले एड गरेपछि तपाईहरुले कुनै पनि स्काईलाई चाहिँ क्लाउडी स्काईमा कन्भर्ट गर्न सक्नुहुनेछ र एकदम नै युजफुल यो चाहिँ कन्फिग फाइल रहेको छ। यसलाई हामीले कहाँबाट ल्याउने, कसरी डाउनलोड गर्ने सबै कुरा म तपाईहरुलाई भिडियोमै सिकाउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले यो कन्फिग फाइललाई चाहिँ आफ्नो फाइल म्यानेजरबाट एड गर्नुपर्ने हुन्छ। यो कन्फिग फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले डाउनलोड गर्नलाई तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा तपाईहरुलाई मैले डाउनलोड लिङ्क दिएको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। तर तपाईहरुले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, डाउनलोड गर्दा तपाईहरुको त्यो फाइल चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ पासवर्डले प्रोटेक्ट गरिएको छ। तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नुहोला। मैले भिडियोमा तपाईहरुलाई 4 डिजिट पासवर्ड प्रोभाइड गर्नेछु। त्यो पासवर्ड तपाईहरुले युज गरेर त्यो फाइललाई एक्सट्र्याक्ट गरेर तपाईहरुले सजिलोसँग त्यो XML use गर्न सक्नुहुनेछ। ओके, यहाँ तपाईहरुलाई म देखाउन गइरहेको छु त्यो फाइल चाहिँ कुन रहेको छ भन्दाखेरि, ओके, त्यो फाइल चाहिँ यहाँनिर रहेको छ। यहाँनिर एउटा यो रहेको छ cloudy sky by New Tech Support भनेर जिप फाइल रहेको छ। तपाईहरुले यसलाई सिम्पली क्लिक गर्नुपर्ने हुन्छ डाउनलोड गरेर। त्यसपछि एक्सट्र्याक्ट हेयरमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर पासवर्ड एड गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ तपाईहरुले स्क्रिनमा 4 डिजिट पाउनुहुनेछ। भिडियोलाई कम्प्लिट हेरेपछि तपाईहरुले पासवर्ड आउने एरिया चाहिँ कहाँ रहेको छ तपाईहरुले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यहाँ मैले पासवर्ड राखिसकेपछि सिम्पली यसलाई ओके गर्ने बित्तिकै यहाँनिर मेरो एक्सट्र्याक्ट भइसकेको छ। एक्सट्र्याक्ट भइसकेपछि यहाँनिर आएको छ एउटा फाइल, त्यो फाइललाई ओपन गर्छु र यहाँभित्र जुन XML रहेको छ यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि यहाँनिर तपाईहरुले 3 डटमा क्लिक गर्नुहोला, कपीमा क्लिक गर्नुहोला। कपीमा क्लिक गरेपछि तपाईहरु यहाँनिर कुन फोल्डरमा गएर यसलाई पेस्ट गर्ने त्यो फोल्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले LMC app install गरेपछि तपाईहरुकोमा अलरेडी एउटा फोल्डर क्रिएट हुन्छ, जुन चाहिँ LMC 8.4 भनेर आउँछ। त्यो तपाईहरुले फोल्डर ओपन गर्नुहोला र यहाँनिर पेस्टमा क्लिक गर्नुहोला। मेरो अलरेडी यहाँनिर पेस्ट भएको छ। यहाँनिर मैले स्किप गरिदिन्छु, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुको मैले जुन आज सिकाउन गइरहेको छु XML यानि कि कन्फिग फाइल, त्यो कन्फिग फाइल अलरेडी मेरो यहाँनिर एड भइसकेको छ। अब म सिम्पली तपाईहरुलाई यो आउटडोरमा गएर फोटोहरू सुट गरेर देखाउँछु, यानि कि हाम्रो फोटोमा केही चेन्ज भएको छ कि छैन, फोटोमा हाम्रो क्लाउडी स्काई आएको छ कि छैन, त्यो तपाईहरुलाई म लाइभ प्रुफको साथ देखाउन गइरहेको छु। ओके, लाइभ टेस्ट गर्नको लागि हामी सिम्पली आफ्नो फोनमा भएको LMC एपलाई ओपन गर्न गइरहेको छौँ। LMC एपलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर स्काई यस्तो टाइपको आइरहेको छ। यहाँनिर पुरै कलर बुस्ट रहेको छ, क्लाउडी स्काई छैन। क्लाउडी स्काई हुनको लागि अलिकति डार्क हुनुपर्छ, क्लाउडहरू देखिनुपर्ने हुन्छ, तर यहाँनिर कुनै पनि त्यस्तो टाइपको हामीले फोटोमा देख्दैनौँ। अब तपाईहरुलाई म सिम्पली एउटा फोटो यहाँनिर नर्मलमा क्लिक गरेर देखाउन गइरहेको छु। यो जुन रहेको छ अहिले कन्फिग फाइल, यो कन्फिग फाइल चाहिँ मैले अगाडिको भिडियोहरूमा सिकाएको कन्फिग फाइल रहेको छ, जुन कन्फिग फाइलमा चाहिँ तपाईहरुको कलरहरू बुस्ट भएर आउँथ्यो, यो रियल भन्दा अलिकति बुस्ट भएर आउँछ। हेर्न सक्नुहुन्छ फोटो चाहिँ यस्तो टाइपको आएको छ, एकदम नै कलर बुस्ट भएर आएको छ। तपाईहरुले यो कन्फिग फाइल कसरी एड गर्ने, कसरी डाउनलोड गर्ने हेर्नु भएको छैन भने अवश्य पनि मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्योमा मैले तपाईहरुलाई यो मात्रै नभएर अरू थुप्रै कन्फिग फाइलहरूको भिडियो मैले च्यानलमा अपलोड गरिसकेको छु। अब यो फोटो मलाई यस्तो चाहिएन, किनभने मलाई चाहिँ यो स्काईमा चाहिँ डार्क चाहियो, यानि कि क्लाउडी स्काई चाहिएको छ। यसको लागि म फेरि यहाँनिर ब्याक जान्छु। ब्याक गइसकेपछि अब यहाँनिर डबल ट्याप गर्छु। डबल ट्याप गरिसकेपछि यहाँनिर एरोमा क्लिक गर्छु र अघि हामीले जुन फाइल चाहिँ कपी गरेर पेस्ट गरेको थियौँ त्यो फाइल हाम्रो यहाँनिर आएको छ कि छैन म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो फाइल अलरेडी यहाँनिर आइसकेको छ, क्लाउडी स्काई। यसलाई सिम्पली क्लिक गर्छु। क्लिक गरिसकेपछि यसलाई इम्पोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। इम्पोर्टमा क्लिक गर्ने त्यो एप तपाईँहरूको रिस्टार्ट भएर ओपन हुन्छ। ओपन भइसकेपछि अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ नर्मल नै देखिरहेको छ, तर हामीले सुट गरेपछि यो एपले अटोमेटिकली यसलाई चाहिँ फोटोलाई चाहिँ कन्भर्ट गरिदिन्छ। जुन हामीले LMC एपमा चाहिँ एड गरेको कन्फिग फाइल रहेको छ त्यो अनुसारको हाम्रो रिजल्ट आउनेछ। अब फेरि म अर्को एउटा फोटो सुट गर्न गइरहेको छु। फोटो यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर लोडिङ भइरहेछ।
तपाईहरुले हेर्न सक्नुहुन्छ लाइभ फोटो कस्तो छ र हामीले फोटो क्लिक गरेपछि फोटो हाम्रो कस्तो आएको छ भनेर। ओके, यहाँबाट तपाईहरुले थाहा पाइसक्नुभयो हाम्रो यो कन्फिग फाइलले चाहिँ हाम्रो नर्मल फोटोलाई चाहिँ क्लाउडी स्काईमा कन्भर्ट गर्छ। हेर्न सक्नुहुन्छ अघिको एकदम ब्राइट थियो भने अहिले चाहिँ अलिकति डार्क भएर एकदम क्लाउडको फर्मेसन चाहिँ राम्ररी देखाएको छ। सिमिलरली म अर्को एउटा फोटो अर्को साइडमा तपाईहरुलाई सुट गरेर देखाउन गइरहेको छु। ओके, यहाँनिर म फेरि अर्को एउटा फोटो सुट गर्छु। सुट गरेपछि केही सेकेन्ड यहाँनिर लोड हुन्छ। लोड भइसकेपछि अब यहाँनिर हाम्रो फोटो कस्तो आएको छ तपाईहरुले देख्न सक्नुहुनेछ। ओके, यहाँ हेर्न सक्नुहुन्छ एकदम क्लाउडी स्काई रहेको छ। र साथीहरु तपाईहरुलाई यो फोटोहरू रिजल्टहरू कस्तो लाग्यो अवश्य पनि त्यसको लागि एक लाइक गरिदिनु होला र साथीहरुमाझ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र रेगुलर अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियो, युजफुल भिडियोहरू लिएर अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय।